अब अहिले भइराखेको अब निर्वाचन आयोगले गर्नुपर्ने कारबाहीहरू यिनीहरू त सबै कारबाहीको उसमा त आउनुपर्छ, नियममा त आउनुपर्छ, जो पनि आउनुपर्छ। नियममै नपारिदिने, अब जो जान पर्ने हो त्यो चाहिँ नियममै नआइदिने, यही उल्लङ्घन मात्रै भइराखेको छ। यो वर्षको मात्रै चुनावको कुरो होइन, योभन्दा धेरै वर्ष अगाडिदेखिकै यो कुरोहरू यसरी कामहरू यसरी भइराखेको छ।
निर्वाचन आयोगले पनि आफूले पाएको अधिकार अनुसार कारबाही गर्नुपर्ने हो, होइन? अब त्यस्तो आचारसंहिता विपरीत दलहरूले पनि गर्नु नपर्ने हो, दलहरूले त गरि नै हाल्छ, अब तछाड र मछाड गर्छ, होइन?
अहिले जुन यिनीहरूको दही र चिउरा मुठेर खाने जस्तै छ नि, जेमा पनि आफ्नै उनीहरूकै ढिपीले काम चलाउने अनि नियमअनुसार केही पनि नचलाउने भएकोले यस्तो भएको हो।
चलेको यही छ, केही भन्न सक्दैन होइन। तपाईँको अब चलिरहेको छ, भनिरहेको छ, आरोप लगाइरहेको छ, प्रत्यारोप भइरहेको छ, उसको खण्डन गरेको छ, यही हो नेपालमा।
कारवाही चाहिँ गर्दैन भन्ने मात्रै त हो नि सर। अब त्यसमा चाहिँ भने अनुसार काम गरेर कारवाही गरेर देखाउने जनताहरूलाई, सबै जनताहरूलाई भ्रम नपार्ने, जे हो त्यो कुरा सही गरेर ल्यायो भने त सबै कुरा एकदम ठिक हुन्थ्यो, राम्रो पनि त हुन्थ्यो होला नि। तर त मुखै वचन मात्रै हो सर, गर्ने कसैले पनि होइन, केही पनि होइन।